प्रवाह गर्न जरुरी छ र जनताले हामीले गरेका कामहरू, सरकारले गरेका कामहरू चाहिँ के कस्तो भइरहेको छ, सरकारले के काम गरिरहेछ भन्ने कुराहरू सम्पूर्ण जनताहरूले थाहा पाउनुपर्छ भन्ने हेतुका साथ यो जिल्लाभरिका स्वास्थ्य केन्द्रहरूमा यो कार्यक्रमहरू घोषणा भइरहेको छ, एउटा अभियानकै रूपमा अगाडि बढिरहेको छ। र यसै अन्तर्गत शिवगङ्गा नगरपालिकामा पनि यो कार्यक्रम हामीले सम्पन्न गर्ने क्रममा दौडिरहेका छौँ। खास गरेर यो स्वास्थ्यको यो खोपको कुराहरू गरिरहँदाखेरि हाम्रो जीवनमा चाहिँ जति हामी बढ्दैछौँ, जति हामीलाई चाहिँ आधुनिकतातिर हामी प्रवेश गर्दैछौँ, त्यति नै हाम्रा रोगहरूले पनि त्यत्तिकै अग्रता लिइरहेछन् र तिनलाई साम्य पार्नको निम्ति सरकारले अथवा विश्वबाटै ती कुराहरू, ती गतिविधिहरू चाहिँ अगाडि गइरहेका छन्। हिजोको दिनहरूमा एउटा दुईटा खोप लगाएर हुने कुराहरू आज 12-13वटाहरू पुगिरहेको छ। एक वर्ष अथवा 1.5 वर्ष 2 वर्षमा लगाउने कुराहरू आज चाहिँ 10 वर्ष 15 वर्षसम्म हामीले चाहिँ लगाउनु पर्ने परिस्थिति छ भने हामीले यो स्वास्थ्यको कुराहरूलाई एउटा विकासको मेरुदण्डको रूपमा हामीले चाहिँ यसलाई लिएका छौँ। किनभने राज्यले लिएको दिगो विकासको कुरालाई यसले सबैभन्दा महत्त्वपूर्ण टेवा पुर्याउँछ भन्ने मलाई लाग्छ। तैपनि यो लुम्बिनी प्रदेशको कुराहरू गरिराख्दाखेरि चाहिँ हाम्रो यो नेपालको सन्दर्भमा चाहिँ हामी निकै पछि रहेछौँ। किनकि हामीले अस्ति एउटा कार्यक्रममा हामीले विभिन्न इन्डिकेटरहरू हेरिरहेका थियौँ। त्यो सन्दर्भमा चाहिँ यो क्षेत्र चाहिँ निकै पछाडि रहेछ। त्यसले चाहिँ हामीलाई कता कता अलि सशङ्कित गरायो। यस कारणले गर्दा यो प्रदेशले यो पालि पक्कै पनि बजेटहरू छुट्याएर ती नभएका कामहरूलाई चाहिँ अगाडि बढाउन चाहिँ सारेको छ जस्तो मलाई लाग्छ। र हामी स्थानीय सरकारले पनि अब भोलिको दिनहरूमा ती कुराहरूलाई अगाडि बढाउनु पर्छ। यसको निम्ति त्यसका प्रक्रियागत कुराहरू, त्यसका विधिका कुराहरू स्वास्थ्य शाखासँग हामीले बसेर समन्वय गर्न जरुरी छ भन्ने मैले ठानेको छु। र हाम्रो आदरणीय स्वयंसेविका ज्यूहरू हुनुहुन्छ, उहाँलाई त मैले सधैँभरि भन्ने गर्छु, उहाँहरू चाहिँ गाउँमा एकदमै, उहाँहरू चाहिँ हाम्रो डक्टर नै हो। हाम्रा दुर्गम गाउँहरू, दुर्गम ठाउँहरूमा चाहिँ उहाँहरूले हरेक कुराको कुनै एउटा चाहिँ एउटा सम्पूर्ण कुराहरूको स्वसङ्कित नभइकन उहाँहरूले हरेक क्षेत्रमा स्वास्थ्यको कामहरू पुर्याइरहनु भएको छ। खोपको कुरा मात्रै नभएर हरेक क्षेत्रमा, चाहे महिलाका स्वास्थ्य कुराहरू हुन्, चाहे बच्चाका हुन्, चाहे अरू नसर्ने सर्ने रोगहरूलाई उहाँहरूले सुझाव सल्लाह गाउँमा गएर दिन रात नभनिकन उहाँहरूले सेवा गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ र आभार पनि प्रकट गर्न चाहन्छौँ। आज शिवगङ्गा नगरपालिकाले एउटा विकासको इँटा थपिराख्दाखेरि उहाँहरूले गरेको कामहरू यहाँ भएन भने हाम्रो कुनै अर्थ हुँदैन। त्यसले गर्दा स्थानीय सरकारलाई सहयोग गर्ने भूमिकामा उहाँहरूले एकदम महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। यद्यपि उहाँहरूले भने जस्तो, उहाँहरूले माग गरे जस्तो हामीले सेवा सुविधाका कुराहरू दिन सकिरहेका छैनौँ। यो कुरामा चाहिँ हामी दुखी छौँ। तैपनि हामीले वडागत रूपमा नगरपालिकाको तर्फबाट थोरै थोरै भए पनि हामी नजिक छौँ भन्ने हामीले सम्झेका छौँ। हामीले अझै सक्यौँ भने पनि त्यसमा हामी छलफल जाने कुराहरू र यहाँले दिएका सुझावहरूलाई पनि हामीले मनन गर्दैछौँ। र यो आज यो सम्मानित भइरहँदाखेरि भोलिको दिनहरूमा पनि यो जिम्मेवारीलाई नघटाइकन हामीले यी कामहरूलाई अझै तदारुकताका साथ अगाडि बढाउने र यिनी खोप केन्द्रहरू धेरै टाढा टाढाका खोपहरू, धेरै हाम्रो स्वास्थ्य केन्द्रहरू भएको हुनाले यसलाई अझै व्यवस्थित ढङ्गले लाने कुरामा हामी पक्कै पनि एक ठाउँ हुनेछौँ।
म अहिले बाहिर छु, सचिवलाई भनेको छु, उहाँलाई पठाउनुहुन्छ अब। ल ल, मैले भनिसकेँ।
र जिल्लाबाट पनि हामीलाई यो क्षेत्रमा नगरपालिका धेरै ठुलो छ भनेर विभिन्न कुराहरूमा हामीलाई एउटा सहानुभूति र एउटा अधिकार सहित हामीलाई चाहिँ सबै कुरामा सहयोग पुर्याउनु भएको छ।
58 570 570 69 570 69 805 805
उहाँहरूलाई पनि शिवगङ्गा नगरपालिकाको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ।
570 69
यो स्वास्थ्य क्षेत्रमा अरू कुराहरूलाई जोडेर हामी अगाडि बढ्नेछौँ। यति कुराहरू राख्दै मेरो आफ्नै भनाइ पनि यहीँ टुङ्गाउँछु।
570 69 69 69805।
नमस्कार, जय शिवगङ्गा।